नमस्ते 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 नमस्ते। पानी पऱ्यो आज है सबैजना। आज पशुपति घाटमा छौँ हामी यतिखेर सम्म पनि। यहाँ खाना कुरेर बस्ने दाइहरू हुनुहुन्छ, मेरो काका बा आमा मामा दाई भतिजा भाइ। ए दिदी के छ?
बाउछोरीको खाना मिठो छ, सब्जी चाहिँ अलिक कम छ है।
के अरे ल भन्नु भन्नु।
बाउछोरीको खाना मिठो छ अनि सब्जी चाहिँ अलिक कम छ, त्यही
सब्जी अलिक कम छ। ल अब आजदेखि सब्जी हेरेर दिने है दाइ। बाउछोरीको खाना चाहिँ एकदम मनपर्छ है
मनपर्छ। आज चाहिँ पानी पऱ्यो भएर लिनु नगएको।
तपाईँलाई नि?
म त अब थुप्रै भइसक्यो खाएको, राम्रै छ है।
ठिक छ, हामी पानी परेको बेला नि तपाईँहरूलाई भोकै पानी हुन्छ, पानी परेको बेला नि तपाईँहरूलाई हामी भोकै राख्दैनौँ है।
तर सब्जी चाहिँ झोला हाल्ने गर्नु पऱ्यो, अलिकति बढाउनु पऱ्यो।
अनि हामी त अब आए खाउँला नआए सुतौँला भनेर
होइन, हामी तपाईँलाई त्यहाँ माथि अब त्यहाँ तिलगङ्गा पछि यता आयौँ, त्यसपछिबाट पानी यहाँ परिरहेछ। हामी यो ठाउँमा आउँदै पनि छ। मेरो भाइ के छ? यो पशुपति ठ्याक्कै पशुपति घाटभन्दा माथिपट्टिको पार्टीहरू हो, सत्तलहरू हो। यहाँ धेरैजना व्यक्तिहरू हुन्छन्। उता तिलगङ्गामा खाना खाएपछि पनि आएर सुत्ने बस्ने यतैतिर हो, किनकि रात आकाश खुला आकाशमुनि निन्द्रा लाग्दैन। सडक यही हो, म पनि सडकबाट आएको, सडकको जीवन भोगेको व्यक्ति भनेर भन्छु। तपाईँहरूलाई थाहा छ कतिपय, सेयर गरिदिनु यो भिडियो धेरैभन्दा धेरै। पशुपतिको मन्दिर देखिरहनु भएको छ, पछाडिपट्टि घाटमा लासहरू जलिरहेका छन्, धुवाहरू देखिरहनु भएको छ होइन। र हामी छौँ यतिखेर, म यता भइहालेँ, खाना लिएर आउँदै हुनुहुन्छ।
बाउछोरीको खाना कुरेर बसेका छौँ हामी सबैजना।
बाउछोरीको खाना खोलेर बस्या हो।
हो,
ल भन्नु, अरू बाउछोरीको बारेमा के के भन्नुपर्छ?
बाउछोरीको खाना मिठो छ, पानी पनि दिनुहुन्थ्यो, अहिले पानी पाएन र हो।
पानी पनि ल्याएछ आज।
अनि हिजो अस्ति त यहाँ पानी नभएर खान पाएको थिएन,
ल एकदम ल
त्यही भएर अनि सबै खाना राम्रो छ, दोष कम्प्लेन गर्ने ठाउँ छैन, तर सब्जी चाहिँ अलिकति बढाइदिनु होला।
एकदम एकदम उहाँले हामीले त्यो पनि भनिरहेको छौँ, किनकि समस्या सबैलाई छ, समस्या सँगसँगै समाधान पनि छ भन्छौँ हामी।
सब्जी बढाउने भन्दा नि अलिकति दाल ग्रेभीलाई चाहिँ अलिकति बढी गरिदिनु।
त्यो हामी अवश्य पनि उहाँहरूको त्यो पुरा गर्छौँ। तर झरी परिरहेको छ, झरीले कहिले पनि यो भोका व्यक्तिहरू सडकमा छन्, भोक लाग्छ, झरी नपर्दिउँ भन्दैन, र भोकले पनि झरी परिरहेको छ आज भन्दैन। त्यो भएर झरी र भोक बिचको सम्बन्ध अचम्मको छ। त्यही भएर पनि हामी सडकमा छौँ।
एउटा सम्झिने गरी एक दुईचोटि विचार्नुपर्छ
आज 32औँ दिन हामी सडकमा। धेरै दाइहरू हुनुहुन्छ, मेरा साथीहरू, मेरा भाइहरू, मेरा काकाहरू, मेरा मामाहरू, सबै सबै हामी परिवार हौँ, हामी परिवार जस्तै गरेर बस्छौँ।
उठेर मुखले भन्ने होइन के किने अनि भन्ने।
के छ? ल खाना खाउँ है। अब खाना पनि लिएर आउनेहरू पनि हुनुहुन्छ। त्यो भएर अब त्यो भएर कोही पनि भोको बस्नु नपरोस्। यसरी पार्टीमा सत्तलमा कुरेर आज पानी बिहानदेखि नै दिउँसभरि नै पानी परेको भएर हामी हुँदैछौँ। सुरेश खड्काले हेरिरहनु भएको छ, गुड जब ब्रदर भन्नुभएको छ, thank you very much सबैलाई है। तपाईँहरूको आशीर्वाद, तपाईँको हौसला सधैँभरि लागिरहोस् र हाम्रो दाइ दिदीहरू यहाँ बस्नुभएका सबैले तपाईँलाई आशिष दिन्छन्। तर के छ नि दारी काटे हो यसले? ल एउटा मान्छे देखाउँछु म तपाईँलाई। यो मान्छेले अस्ति तपाईँलाई मैले भिडियोमा देखाएको थिएँ होइन, दारी काट भनेको दारी काटिसकेको छ, कस्तो ह्यान्डसम देखा के छ? यसको यो फोटो र अर्को फोटो दुईवटा फोटो पनि देखाउँछु। अस्तिको फोटो मान्छेले हेऱ्यो भने चिन्दैनन्, हो कि? ल ओके, अहिले कपाल काटेको छ राम्रो, एकदम ह्यान्डसम देखिएको छ है। खाना खानुपर्छ है त। भाइ, मेरो भाइ भयो एकजना, यो जहिले पनि हामीसँगै खाना खाने भाइ। ए दाइ दिदीहरू हुनुहुन्छ, कुरेर बस्नु भएको छ। यो पार्टी सत्तल हो, सत्तलमा परसम्म हुनुहुन्छ। यसै गरी भोक र रोग सधैँभरि सधैँ सबैलाई लाग्छ। र हामी सडकमा यसै गरी सधैँभरि अनवरत रूपमा छौँ। भोक व्यक्ति अब धेरै कुराहरू छन् होइन, हामी भोका कसैलाई पनि राख्दैनौँ, भोको रहन दिँदैनौँ भन्छौँ हामी। 32औँ दिन पनि आज हामी सडकमै छौँ। हामी यसै गरी पार्टीभित्र सत्तलभित्र बसिएका ओत लागेर यतै सुत्ने बस्ने व्यक्तिहरू धेरै छन्। हामी उहाँहरूको लागि खाना लिएर आएका छौँ। पानी परेको छ, झरी परेको छ, घाट छ पछाडि तपाईँले देखिरहनु भएको आर्यघाटमा लासहरू जलिरहेका छन्। यसै गरी हेलो, हो, के भने अरे, के भने अरे, एकदम मिठ
ए हामी यस्तो भोको हुँदाखेरि खाना दिनुभयो, तपाईँलाई नै भनेर कुरा गरेको, छोरीमा दिएर मात्र होइन
के अरे, के अरे, के भने अरे, फेरि भनिदिनु त।
भनिदेऊ त।
जन्म दिने बाउ आमा भन्दा कर्म दिने बाउ आमा ठुलो यस्तो बेलामा भने कि।
अनि खाली पेट थियौँ, तपाईँहरूले खानुले दिनुभयो होइन,
हजुरको धेरै प्रशंसा छ यहीँ।
आहा,
त्यही भएर अनि हामीले अहिले त्यही बाउआमा नै मान्नुपर्छ भनेर।
होइन बाबामा हामी तपाईँहरू, हामी हाम्रो तपाईँहरू मेरो, हामी सबैको तपाईँ परिवार हो। हामी दिदीभाइ दाइ काका मामा हामी सबैजना हौँ। म पनि पहिला सडकमा यसै गरी पशुपतिमा आएको तापनि आउँथेँ, घर इमाडोल भए तापनि होइन। पशुपतिको यो सडकमा म पनि बसेर मागेरै खाएको व्यक्ति हुँ। कसैले दिन्छ कि भनेर आश गरेको व्यक्ति हो म आफै पनि है। समस्या, किनकि यो समस्या पर्नु, समस्या आउनु भनेको यो देवी देवताको श्राप पनि होइन, पूर्वजन्मको पाप पनि होइन, यो अपराध पनि होइन। समयले मान्छेलाई कहिलेकाहीँ सडकमा पुऱ्याउँछ। सडकको मान्छे महलमा पुगेका छन्, सडकमा आएका छन् होइन। अब कुनै कालखण्डले कुनै कारणले मान्छेहरू समस्यामा पर्छन्। यो समस्यामा परे हो, किनकि समस्या भने यो लकडाउनको बेला सबैलाई हुने खाने पैसा भएकालाई पनि समस्या छ, नभएकालाई पनि समस्या छ नि त। त्यही भएर यो बेलामा अप्ठ्यारो मान्नु हुँदैन, पेट भोको राख्नु हुँदैन। मैले जाने त्यति हो। म पनि पहिला सडकबाटै आएको व्यक्ति, त्यसै गरी है। हो भने हो भन्नु न।
के लिएर आइस?
यहीँ आउनुभएको छ देखेन।
खाना खान यहीँ बस्नु, यहीँ ल्याइदिनु
होइन, त्यो म पछि कुरा गरौँला। यहाँ खाना खानिदिँदैछौँ अहिले हामी पशुपतिमा है। अनि त्यो गरौँ। हुन्छ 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 हुन्छ, मलाई आधा एक घन्टामा है। त्यो भएको त्यो फोनहरू धेरै आउँछन् मलाई पनि है। त्यही भएर यो अप्ठ्यारो मान्नु हुँदैन। यो हेर्नुहोस्, हुने खानेलाई पनि समस्या, हुन खानेलाई पनि समस्या होइन। त्यही भएर म पनि यसै सडकको जीवन भोगेको व्यक्ति हुँ। त्यही भएर मलाई थाहा छ क्या कस्तो हुन्छ समस्या, भोग कस्तो हुन्छ भन्ने पनि थाहा छ। रमाइलो गर्न मन लाग्छ, हाँस्न मन लाग्छ, खेल्न मन लाग्छ, नाच्न मन लाग्छ होइन। तपाईँ मनभित्रको दुःख, मनभित्रको पीडा कसलाई गएर भनौँ, कसले सुनिदिन्छ र भन्ने पनि छ। तपाईँ रुनुभयो हो क्या? अघिसम्म हाँसिरहनु भएको थियो, अहिले एकैछिन रुनुभयो कि रुनु भएन? यथार्थ यही हो जिन्दगीको, बुझ्नुभयो? तपाईँ हामी यहाँ खाना बाँड्न आएको
किनकि हजुरले भनेको कसैको मनमा पनि पस्या होला होइन।
होइन। उहाँ रुनुभयो कि अघिसम्म कति रमाइलो गर्दै हुनुहुन्थ्यो। हामी खाना बाँड्न आएको भन्ने ठान्नुहुन्छ उहाँहरूले, होइन? हामी त माया बाँड्न आएको। म सडकमा बसेर मागेर खाएको व्यक्ति हो दिदी। त्यही भएर सडकमा बस्नु पर्दाखेरिको समस्या पीडा मलाई साँच्चीकै थाहा छ होइन। कतिको भनाइ खानुपर्छ, कसैको छिची दूर दूर सहनुपर्छ, कोही मान्छे बोल्न आइदिएनन् होइन। मसँग नि कोही मान्छे बोल्दै हुन्थ्यो, हामीलाई पनि के छ भन्दै हुन्थ्यो, भात खाइस् भनेर सोध्दै हुन्थ्यो, त्यो लाग्थ्यो मलाई पनि। त्यो अनि भनेपछि त्यो कुराहरूले गर्दाखेरि हो।
नखाने खाइ भन्ने भयो है। म टन्नै छु
दिदी रुनु भएको नरुनुहोस्, बाउ छोरी आइसके लिएर रुनुभयो दिदी।
होइन।
मन छोयो मेरो कुराले
होइन, कसको त खुसीको आँसु पनि झर्छ त फेरि, दुःख मात्रै हेरेर पनि हुँदैन, खुसीको आँसु पनि झर्छ।
होइन? साँच्चीकै खुसी होइन, त्यसलाई खुसी मान्नु परेन, किनकि हामी सबैजना एउटा परिवार हौँ। परिवार जस्तो गरेर बस्नुपर्छ, परिवार जस्तो हुनुपर्छ होइन भाइ? ऊ भाइले कति कुरा मान्यो अस्ति उतापट्टि तिलगङ्गामा बाबु कपाल काट्नुपर्छ भनेको थिएँ, दारी झपक्क थियो, यो मान्छे चिन्नुभयो होला तपाईँहरूले फेसबुक लाइभ हेर्ने। अहिले कति राम्रो भएको छ हो क्या केटा? एउटा परिवार जस्तो हौँ हामी। मैले त्यही भएर उहाँहरूलाई कहिलेकाहीँ मेरो कुराले मन छुन्छ। यता यता ए पवित्रा ओ ठिक छ, त्यो त उ गर्नु हुँदैन दिदी है। त्यस्ता कुराहरू मान्छेलाई पर्ने गर्छन्, कहिलेकाहीँ पर्छन् होइन। उहाँहरूलाई कहिलेकाहीँ मेरो कुराले छुन्छ, कहिलेकाहीँ मेरो कुराले उहाँहरूलाई मनमै पर्छ है, होइन भाइ?
हजुर हजुर
ओके, तँलाई कस्तो लाग्छ?
हजुर।
त्यो भएर यस्तै खालका कुराहरू।
यहाँ त डर लड्यो नि सर, डर लड्यो नि हामी।
अरे चिप्लो माया, ल ल गाडी यो त्यो गाडी होइन, त्यसलाई फेरि बोलाउँ।
हजुर
मेरो कुराले यहाँ एकछिनसम्म हाँस्दै हुनुहुन्थ्यो, यहाँ रुनुभयो फेरि दिदी।
हो र
नरौ नरौ ए दिदी नानी यस्तै रहेछ यो जिन्दगानी, भोकै चाहिँ नबस्ने हो क्या, अरू भयो भने त्यस्तै हो।
प्यारो आउँछ।
सर,
ए
खतम भयो।
ल ल ल, कहाँनिर लड्यो, कहाँनिर लड्यो?
त्यो उयो माथि जानु, माथि माथि जानु के त्यो बिसरीबाट अलिकति आएपछि लडेर बाइक उसले चलाएको छ, बाइक स्टार्ट नभएर।
ए ल
तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, हामी यसरी लडेर पनि खाना आज पानी एकदमै परिरहेको छ, चिप्लो बाटो यसरी पुरा लडेर चाहिँ खाना बोकेर आइरहेको छ।
यसरी खाना त्यो चिप्लो बाटो छ त्यहाँनिर। हाम्रो कुमार सरहरू लड्नु भएछ खाना लिएर आउँदाखेरि है।
हाम्रो पवित्रजी पनि घाइते हुनुभएको छ, म पनि घाइते छु।
त्यो गाडी त्यहाँ छ
पानी परिरहेको छ बित्तिकै ड्याङ्गो स्याङ्गो सबै कुरा।
खाना दिइसक्यो होला।
छैन खै खाना
खाना गाडी आएन।
ऊ त्यो जस्तो लाग्छ मलाई, त्यहाँ रोकिदियो क्या त्यसले।
खोइ सरोजहरू कहाँ गएछ उता माथि?
पवित्र पनि लड्नुभयो मिस, खै हाम्रो पवित्र म्याम पनि लड्नु भएको छ। खै खै उज्यालोमा
ए त्यो हिलो थियो।
खाना लिएर आउँदाखेरि पवित्र मिस कुमार सर लड्नु भएछ स्कुटीमा। ठिक छ, अब यो दुःख गर्दाखेरि कहिलेकाहीँ यसै हुन्छ। धेरै दुख्यो?
उहाँलाई दुई तिन ठाउँ चोट लाग्यो।
ओहो ल त्यहाँ अहिले त्यहाँ उ गरौँ ल, धेरै चिप्लेछ। जिकिसी उता उता गाडी। यो यस्तो अवस्था हुन्छ। त्यही भएर हामी लाइभ हेरिरहनु भने तपाईँहरूले चाहिँ नि मैले ला त लाइभमा बोलेको छु। कहाँनिर दुख्यो?
आया। हेलो नमस्ते। खाना गाडी किन ढिलो गरेको त? त्यहीँ दिएको जस्तो छ। खानाको गाडी आउँदैछ है। आज 32औँ दिन भयो। आज पनि हामी पशुपति एरियामै छौँ। पानी परेर, एकदमै ठुलो पानी परेर दिनभरि पानीले काहीँ कतै जान दिएन हामीलाई। बिचरा खाना खानेहरूलाई पनि गाह्रो बनाइदियो पानीले। अझै पनि 4 दिन पानी पर्छ भन्ने कुरा छ। कहाँ हो सरोज भाइ? कहाँनिर रे बाबु? यहाँ अलिकति यहाँ माथि आउनु न। गाडी कहाँ हो त खाना गाडी?
यतिखेर हामी पशुपति आइपुगेका छौँ। पशुपति आज पनि हिजो पानी झरी परिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ।
यस्तै छ दिदी, रोको तपाईँ नरुनुहोस्।
झरीमा पनि खाना खुवाउनको लागि दुईसरी पुग्यौँ र पशुपति पुग्यौँ। आज
यसै गरी बसिरहनु भएको छ। मैले अहिले
आज पानी पऱ्यो भएर चाहिँ त्यहाँ सबै मानिसहरू भेट्न सकिएन।
अरू सबैलाई बोलाउ, सबैलाई उतापट्टि पनि छ। सरोज भान्सालाई, सरोज भान्सालाई पनि मैले लाइभमा जोड्न चाहेँ।
नमस्कार नमस्कार।
धेरैले हेरिरहनु भएको छ सरोज, रुच्दै घुम्दै है पशुपति आइरहेको छ।
हजुर, निरन्तर सेवामै छौँ।
घाइते हुनुभएको छ, हाम्रो पवित्रजी पनि घाइते हुनुभएको छ।
सहयोगी मन, सहयोगी भावना बोकेका मान्छेलाई साँच्चीकै पानीले, आँधीले, हुरीले कसैले पनि रोक्दो रहन्छ।
हो
हामी रेनकोट भएर पनि भोको पेट भर्न पशुपतिभित्र छौँ आज। बाहिर टाइममा आउन सकेनौँ, पानीले आउन दिएन। सबैलाई माया सद्भाव बाँड्नलाई पशुपति परिसरभित्रै छौँ आज हामी। निरन्तर आज हाम्रो 32औँ दिन कुमार दाई हुनुहुन्छ, मामा हुनुहुन्छ।
कुमार सरहरूको बाइक पनि लडेछ, पवित्र मिसहरू लड्नु भएछ होइन। यो यही हो पशुपतिभित्र यसै यही ठाउँमा बस्नुहुन्छ उहाँहरू होइन। उहाँहरू हाम्रै खाना यहाँ बिन दाईको खाना कुरेर बसिरहेको भन्नुहुन्थ्यो, उहाँ रुनुभयो एकछिन। ल भनिदिनु अब।
अहिले छैन अब।
हो ठिक छ, अब खाना खानुपर्छ दाइहरू सबैजना। खै खाना त्यो झिकेर लिएर आएर त्यो उ गर्दा हुन्छ।
दुईसरी जाँदै थियौँ, दुईसरीमा चाहिँ यसरी लडेर
यो पशुपतिको सत्तल हो, परबाट तपाईँले देखिरहनु भएको छ होइन। त्यही भएर यो एउटा हामी यो यत्रो दिन पनि हामी पशुपतिमा यसै गरी अनवरत रूपमै छौँ।
खुसी छौँ त्यही पनि।
आज 32औँ दिन। ओम गुरुङले पनि हामीलाई हेरिरहनु भएको छ होइन। हामीले उता अगाडिपट्टि घाट छ, पशुपति छ, लास चलिरहनु भएको देखिरहनु भएको छ। सत्तल, पशुपति घाट, मान्छे, भोक सबै अचम्मको कुरा हो। त्यो भएर हामी यसै गरी छौँ सधैँभरि पशुपतिमा बाटोमा हुन्छौँ, भोक मेटाउनको लागि, माया बाँड्नको लागि, सद्भाव बाँड्नको लागि हो। त्यो भएर त्योभन्दा ठुलो कुरोहरू खास केही छैन होइन। माया बाँड्नुपर्छ। दे न छिटो गाडी। हाम्रो भाइले पनि एकदम मद्दत गरिदिनु भयो अनवरत। हिजो एक दिन आइदिनु भएन दाइ, नमस्कार। एकदम सहयोगी हुनुहुन्छ उहाँ है। पहिलो दिनदेखि अन्तिम दिनसम्म खाना उतैबाट, सामान उतैबाट, गाडीसम्म लिएर पशुपतिमा आइदिनुहुन्छ। सहयोगी, साँच्चैकै सहयोगी हुनुहुन्छ। एकपल्ट त्यो मोबाइलको लाइट बालिदिनु नि तपाईँको, तपाईँपट्टि नै बालिदिनु, तपाईँपट्टि नै धेरैले हेर्नु भएको छ, 230 जनाले हेर्नुभयो।
हजुर।
एउटा तपाईँको लाइट बाल्दा अथवा आफ्नो अनुहार देखाइदिनु नि दाइ।
ए ए ए
ल उहाँ व्यक्ति हो है, हामीलाई खाना पनि उपलब्ध गराउने, सामान पनि उपलब्ध गराउने, गाडी पनि उपलब्ध गराउने र गाडी उहाँकै गाडीमा ल्याइदिनु भएको छ। धन्यवाद रे तपाईँलाई है, धेरैजनाले एकदम एकदम एउटा सहयोग हो, मद्दत हो, उहाँले गरिदिइरहनु भएको छ।
ए हस् हस्, thank you so much.
हामीले सबैले अब यसको गर्नुपर्छ, त्यो भएर हामी यतै छौँ। दिदी खाना खाऊ, खाना खा त अहिले तँ धेरै चाहिँ त्यो साँडा हुन्छस् त पशुपतिमा बसेर। ल ल यसलाई दुईवटा पशुपतिको चाहिँ नि यो एकदम नानी खाना चाहिँ धेरै छ। सबैले दुईवटा एकवटा थपेर लिनु है। ऊ मेरो भाइलाई त्यो दारी काट्नेलाई त्यसले कस्तो माया गरेर मेरो दारी काटेछ, कस्तो हिरो भएको छ आज। लि लि दुइटा लि।
नमस्ते सबैजनालाई। आज रात पर्यो, पानी ठुलो परेको।
मेरो सरोज भान्जा यार, मेरो भान्जा यार, यत्तेरी यार भान्जा
हामी निरन्तर छौँ,
मेरो भान्जा कुमार सर लड्नु भएछ यहाँ कति।
अनि यहाँ मेरो भाइ, भाइको नाम जतिखेर पनि बिर्सिन्छु, के अरे विक्रम भाइ।
ठिक छ सर, के छ? विक्रम,
अनि हाम्रो माधव भाइ, विनय सर। आज एकदम पानीमा भिज्दै खाना बाँड्दैछौँ हामी यहाँ पशुपतिमा।
कुमार सर लड्नुभयो है। ठिक छ, पशुपति ठिक छ, कहिलेकाहीँ ठिक छैन, यसलाई के हुँदैन।
एकदमै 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 के भन्छ नि, मजाले चिप्ल्यो है। चिप्लेर पवित्र चाहिँ अलिकति बढी घाइते हुनुभयो, म अलिकति घुँडामा चोट लाग्यो, तैपनि हामीलाई प्रब्लम छैन।
पवित्र हो
हाम्रो विनय सरसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी छौँ हामी।
ठिक छ, रमाइलो।
विनय सरलाई जहिले पनि म सलाम गर्छु, जहिले पनि सपोर्ट गर्छु भनेर लागिरहेको छु। सानोतिनो लडेर केही फरक पर्दैन, तर भोका मानिसहरूलाई चाहिँ भोका रहन नदिउँ भन्ने हिसाबले चाहिँ हामी निरन्तर खटिरहेको छौँ।
हामी यसै गरी
भर्खरै गुहेश्वरी पुग्यौँ, गुहेश्वरीबाट फेरि यहाँ आएर चाहिँ दिँदैछौँ। आज तिलगङ्गा हस्पिटल अगाडि चाहिँ हुनुहुन्थेन, सबैजनालाई खोज्दै खोज्दै हामी खाना बाँड्दै यहाँसम्म आइपुगेका छौँ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, विशेष सेयर गरिदिनुहोस्।
हस्, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला, धेरै धेरै धन्यवाद।
लिएर भए पनि हामी नेपालीको जिउ भिज्छ भनेर माया गरेर बस्यौँ, तर हजुरहरूले लड्दै भए पनि लिएर खानु दिनुभयो, thank you.
धेरै धेरै धन्यवाद दिदी है, तपाईँले दोष दिनुभयो हामीलाई।
सक्दैछ
होइन, हामी त एक एकजना सिङ्गल सिङ्गल शरीर हामी भिजेर जान्थ्यौँ होइन। पानी पऱ्यो गाउँमा र पनि ल्याएर दिनुभयो।
अम्मा खा
तिनजना छ, तिन प्याकेट
पुग्दैन भने अरू पनि राख्नु है।
नै पुग्छ।
दाइलाई खोइ त खाना लानु हो।
दाइ, खानु खानु, तपाईँले खानु हो। ल पानी अलि लिएर आउनु दाइ।
अङ्कल उता माथितिर पनि बसिरहेको हुन्छ नि उहाँहरू नि खानुहुन्छ होला।
हुन्छ नि, ल त्यो न लगेर त्यो
होइन, हिँडेरै बरु जाउँ न बरु, यसो 10 5 वटा 5 वटा लगेर जाउँ न हामीहरू।
ऊ यहाँनिर माथि मन्दिरमा छ, तिन चारजना त्यहाँ छन्। र यो छन् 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 त्यहाँनिर छन्, कुरेर बसिरहेछन्।
हो एक है, लग्ने ल जाउँ न त
ऊ यहाँनिर कुरेर बसिरहेछन् मन्दिर। ल अब आज खाने पानी परिरहेको भएर हामी सडक जहाँ जहाँ बस्नु भएको छ त्यहीँ त्यहीँ खाना लिएर जाँदैछौँ, खाना पुऱ्याउन जाँदैछौँ।
दाजुभाइ, हामी माया लिएर।
सेयर गरिदिनु होला, पानी परिरहेको छ तैपनि हामी सडकमा यसै गरी अनवरत नै छौँ, अनवरत सडकमा हामी यसै गरी रहनेछौँ। कोही भोको हुन नपरोस् भन्ने हाम्रो